हिजो नेपाल नेदरल्यान्डसँग हारेपछि के तपाईलाई सक लागेको छ? ओभियसली मलाई सोध्ने हो भने त मलाई कुनै सक लागेको छैन, किनभने मलाई पहिले नै थाहा थियो नेपाल हार्छ भनेर। जुन टिम 3वटा ODI match back to back हारेर आइरहेको छ त्यो टिमबाट के आश भरोसा गर्नु कि चौथो म्याच जित्छ भनेर। हाम्रो नेपाली प्लेयरहरू त बाघ बन्ने भनेको आफ्नो होम ग्राउन्डभित्र, टियु क्रिकेट ग्राउन्डभित्र मात्र हो कि अरूको ग्राउन्डमा गएपछि, नेदरल्यान्डमा, नामिबियामा अरूको ग्राउन्डमा गएपछि हाम्रो नेपाली प्लेयरहरूलाई खै के हुन्छ के हुन्छ, बिरालो बन्छन् क्या फेरि त। पर्फर्मेन्स कहाँ हराउँछ कहाँ हराउँछ। सुरुमा जब नेपाल टस जितेर बोलिङ गर्न आउँछ, बोलरले राम्रो डोमिनेट गरेका थिए। नेदरल्यान्डको ब्याट्सम्यानमाथि नेपाली बोलरले राम्रो डोमिनेट गरेका थिए, विकेटमाथि विकेट लिइरहेका थिए। फेरि नेदरल्यान्डले जो कमब्याक गर्यो, नेदरल्यान्डले जो पार्टनरसिप बनायो, नेदरल्यान्डले नेपाली बोलरलाई यस्तो कुटाइ गर्यो कि 226 रनको टार्गेट दिइदियो के। 226 रनको टार्गेट त अब नेपाली ब्याट्सम्यानको लागि त एकदमै पहाड भने पनि भयो, नेपालको लागि 226 रन त एकदम पहाड हुन्छ के। कसरी चेज गर्छ के 226 रन? जब नेदरल्यान्डले 226 रनको टार्गेट दिएको थियो, फेरि त लागिसकेको थियो कि आज नेपाल त कन्फर्म हार्छ, किनकि नेपालको औकात भनेको 150 रनको मात्र छ अहिलेको कन्डिसन हेर्ने हो भने। Away from the home, home ग्राउन्डभन्दा बाहिर नेपालले 150 रनभन्दा बढी बनाउनै सक्दैन के, त्यो खालको अहिले कन्डिसन छ कि नेपालको ओडिआई क्रिकेटमा। कुशल भुर्तेल जिरोमा आउट, जो हाम्रो मेन ओपनर ब्याट्सम्यान हो त्यो जिरोमा आउट भएर जान्छ क्या। कुशल भुर्तेलको यो सिडब्ल्युसी लिगका 4वटा म्याचमा नेदरल्यान्ड र नामिबिया विरुद्ध हेर्ने हो भने पुरै फ्लप छ क्या कुशल भुर्तेल। कुशल भुर्तेल फ्लप, दिपेन्द्र सिंह ऐरी हाम्रो टाइगर फ्लप, अनि रोहित पौडेललाई म ब्लेम गर्न चाहन्न, रोहित पौडेलले राम्रै पर्फर्मेन्स दिएको छ है 4वटा म्याचमा। एज अ कप्तानको रूपमा हेर्ने हो भने त उसको राम्रो पर्फर्मेन्स छैन होइन, उसले टिमलाई कसरी चलाइरहेको छ त्यो अनुसार हेर्ने हो भने त म भन्न सक्दैन, तर पर्सनली भन्ने हो भने रोहित पौडेलले रन बनाएकै छ यो हाम्रो 4वटा म्याचमा, सिडब्ल्युसी लिग टूको 4वटा म्याचमा रोहित पौडेलले रन बनाएकै छ। तर दिपेन्द्र सिंह ऐरी फ्लप, कुशल भुर्तेल फ्लप, अनि आसिफ शेख रन त बनाइरहेछन् तर धेरै डट बल खेलिरहेछन् कि। आसिफ शेखले गर्दाखेरि धेरै डट बल खेलेको कारणले झन् प्रेसर आइरहेछ कि अरू आउने प्लेयरहरूलाई झन् प्रेसर आइरहेछ कि मिडल अर्डर प्लेयरहरूलाई झन् प्रेसर आइरहेछ कि। आसिफ शेख धेरै डट बल खेलिरहेछन्, रन बनाइरहेछन् तर डट बल धेरै खेलिरहेछन् कि। बोलरको कुरा गर्ने हो भने करण केसीको त प्रशंसा भन्छ साथीहरू, किनभने योभन्दा अघिल्लो म्याचमा नामिबिया विरुद्धको म्याचमा पनि करण केसीले 5 विकेट लिएका थिए। हिजोको म्याच नेदरल्यान्ड विरुद्ध पनि करण केसीले 4 विकेट लिएका छन् कि। सबै बोलरको बोझ त आफै उठाइरहन् करण केसीले, आफै बोलिङ गरिरहन् अनि ब्याटिङ पनि आफै, ब्याटिङमा पनि आज राम्रो गरेका थिए करण केसीले। I think मलाई लाग्छ 29 बलमा 23 रन बनाएको थिए करण केसीले, बोलिङमा पनि 4 विकेट अनि रन पनि बनाए 23 रन। म आइसिसीलाई के भन्न चाहन्छु भने प्लिज आइसिसी, पहिलो कुरो त नेपाल 27को ओडिआई वर्ल्ड कपको लागि क्वालिफाई नै गर्दैन। यदि बाइचान्स गरी पनि हाल्छ भने नेपाललाई 27को ओडिआई वर्ल्ड कप नखेलाऊ के, किनभने हामी डिजर्भै गर्दैनौँ, हाम्रो टिम डिजर्भै गर्दैन, हाम्रो नेपाल डिजर्भै गर्दैन। जुन खालको हाम्रो पर्फर्मेन्स छ, जुन खालको हाम्रो ओडिआई स्ट्याटस छ, ओडिआई क्रिकेट त नेपालले खेल्नै भुलिसक्यो क्या, किन गर्ने? आइसिसीलाई म यो भन्न चाहन्छु, नेपाललाई ओडिआई वर्ल्ड कपलाई क्वालिफाई नै नगर क्या, किनभने हाम्रो त्यो औकातै छैन, त्यो हाम्रो पर्फर्मेन्सै छैन त्यो खालको। नेपाललाई नेदरल्यान्डले एकदम लज्जास्पद तरिकाले हराएको छ, 57 रनले हराइदिएको छ नेपाललाई। यो त एकतर्फा म्याच हराइदिएको छ कि। 226 रनको टार्गेट दिएको थियो, 226 रन नेपालले चेज गर्न सकेन। 226 रन कसरी चेज गर्थ्यो यार नेपालले? नेपाललाई यदि नेदरल्यान्डले 150 प्लस रनको पनि टार्गेट दिएको भए, 150 प्लसको पनि टार्गेट दिएको भए नेपाल चेज गर्न सक्थेन कि। नेपालको त्यो हालत छ अहिले ओडिआईमा।